अब केही गर्ने भए गरौँ। रियालिटी सो क्विन भन्दा पनि फरक पर्दैन रिमा विश्वकर्मालाई, र म त भन्छु पनि। पुग्यो? केही गर्न बाँकी छ? अगाडि केकीलाई हेरेर केही गर्न बाँकी छैन? यो त दर्शकलाई पनि एकचोटि गरौँ न। हस्, thank you. अब केही गर्ने भए गरौँ। पाइयो, पाइयो। हस्। अब राजा राजेन्द्र पनि बहुप्रतिभाशाली। तपाईँले रियालिटी सो हो, ल, नयाँ मान्छेलाई स्वागत गरौँ। अब नम्रता श्रेष्ठ, मिस नेपाल, मिस नेपाल 2020। अब मिस नेपालमा फेरि अलिकति अगाडि आइसकेपछि दिदी भन्ने चलन छ। मिस नेपालमा उहाँ दिदी भइसक्नु भएको छ, सिनियर भइसक्नु भएको छ। अब अहिले पछिल्लो समय कमेडी दरबारमा उहाँ आइरहनु भएको छ, नायिका बन्दै हुनुहुन्छ। सलोनजी, सलोन बस्नेत फिल्म पनि विज्ञापन गरिदिइहालेँ मैले। ल, स्वागत छ। मिस नेपाल अलिकति वाक गरौँ, केही नगर्ने? ओके, ल, thank you, thank you. मैले नम्रताजीलाई पनि चिनाएँ। स्वागत गरौँ। मैले अघि भनिहालेँ, गायकको पनि गायक, महागायक दीप श्रेष्ठ। सर्वप्रिय गायक शिव परियार। सबै किसिमका गीतमा कसैको स्वर सुहाउँछ, फिट हुन्छ भने त्यो शिव परियारको हुन्छ। धेरै धेरै धन्यवाद। अब शिल्पाजीको बारेमा धेरै भन्नै पर्दैन। लोकप्रिय नायिका, असाध्यै राम्रो अभिनय गर्नुहुन्छ, मान्छे झनै राम्री हुनुहुन्छ। योभन्दा पनि बढी विज्ञता उहाँको नृत्यमा छ। अब नयाँ सदस्यको रूपमा मेरो डान्स युनिभर्समा शिल्पा मास्केजी आउनु भएको छ। एकचोटि जोरदार ताली शिल्पाजीका लागि। धेरै धेरै बधाई र शुभकामना। Thank you. केकीजीको योगदान छ, त्यो विशेष छ। एकचोटि सम्मान केकीलाई, एकचोटि उभिएर सबैलाई हेलो गरिदिउँ त। Thank you. यो सम्मान केकीलाई। अनि पछिल्लो समय बोक्सीको घरले असाध्यै राम्रो
विशाल हृदयका धनीहरू, जसले आफ्नो जातीय पहिचान खोज्दा खोज्दै एकबाट अर्को, अर्कोबाट अर्को हुँदै जोडिने क्रममा एउटा इतिहास बनाउने लक्ष्यमा लागि पर्नुभएका सबै इन्ट्रा फाउन्डेसनका सदस्यहरू र अध्यक्ष लगायत सबै ती सोचलाई साथ दिने नेपाली जातिहरूलाई हार्दिक नमन गर्दछु। र यो सोचलाई हामीले गर्नुपर्ने, राष्ट्रले गर्नुपर्ने भनेर हामी छौँ तपाईँको साथमा भनेर जुन एनटिभीले स्वागत गर्यो, त्यो अझै स्वागत योग्य छ। त्यसका लागि आभार व्यक्त गर्दछु। नृत्य र सङ्गीतको स्रोत भनौँ प्राणी र प्रकृति नै हो। त्यो यति फैलिएको छ, त्यो सागर जस्तो फैलिएको नृत्य र सङ्गीतबाट, भाषा भेषबाट विश्वमा आफ्नो परिचय दिनका लागि, आफ्नो पहिचान जोगाउनका लागि लागि पर्ने सबै सहभागी भाइ बहिनीहरूलाई, अझ मैले त छोराछोरी भने पनि हुन्छ, नाति नातिना भने पनि हुन्छ, किनभने ती सासाना केटाकेटीहरूलाई, नयाँ पुस्ताहरूलाई यही मञ्चबाट म के भन्न चाहन्छु भने तिमीहरू भाग्यमानी हो, जसले आफ्नो भाषा र वेशभूषाका साथै नृत्य र सङ्गीतको माध्यमबाट तिमीले यति छिटो आफूलाई विश्वमा चिनाउँछौ, त्यो चिनिएको चिनारीबाट तिमी अगाडि बढ्ने ठुलो फराकिलो बाटो पाउँदैछौ। त्यसैले सबैलाई विश्वभर छरिएर बसेका नेपाली जातिहरूलाई स्वागत गर्दै आउनुहोस्, तपाईँले जानेको कला संस्कृतिलाई पस्किनुहोस् र आफ्नो समाजमा जितेर गएर आफ्नो समाजमा सिकाउनुहोस् के हो मेरो परिचय, के हो हाम्रो कला संस्कृति भनेर। रह्यो कुरा नृत्यको, सामूहिक नृत्यमा हामी एकदमै आफ्नोपनबाट बहकिन पाउँदैनौँ। यो मेरो पहिलादेखि नै भन्ने भनाइ पनि हो र सोचाइ पनि हो र लक्ष्य पनि हो। किनभने हाम्रो कला संस्कृति, विशेष गरेर लोकनृत्यहरू हामी समूहमा प्रस्तुत गर्छौँ। हामी समूहमा प्रस्तुत गर्नुको अर्थ यो हो कि हामी एक अर्काप्रति सद्भाव राख्छौँ, सहयोग गर्छौँ, सम्मान गर्छौँ। त्यहाँ मादल बज्दा कसले बजायो भनेर हामी सुन्दैनौँ, बाँसुरी बज्दा हामी कसले बजायो भन्दैनौँ, गीत गाउँदा कसले गायो भन्दैनौँ, सारङ्गी रेटिँदा कसले रेट्यो भन्दैनौँ। किनभने नेपाली सङ्गीत बज्छ, जब गीत बज्छ नेपाली मुटुहरू आफै नाच्न थाल्छ। ती नेपाली मुटुहरूलाई नचाउने र ती नाचेका मुटुहरूलाई हेरेर यो हाम्रो कला संस्कृतिसँग निकै नजिक आएको छ भनेर जाँच्ने असाध्यै अब्जसिलो काम चाहिँ हामी गर्दैछौँ। तपाईँहरूले कोसिस गर्नुहुन्छ, हामी तपाईँहरूको कोसिसमा खोट निकाल्छौँ। कामै त्यही हो हाम्रो, गर्नै पर्यो, नत्र फेरि उहाँहरूले हामीलाई निकाल्नुहुन्छ, होइन त दिलीप भाइ? किनभने जसले जे गरे पनि तपाईँले आफ्नो कला संस्कृतिलाई बोकेर हिँड्नुभयो भने शिर ठाडो पारेर भन्न सक्नुहुन्छ कि सगरमाथा र बुद्धको देशबाट जन्मिएको नेपाली जाति जति वर्ष जुन मुलुकमा बसे पनि, नागरिकता फेरिए पनि, पासपोर्टको रङ फेरिए पनि म त नेपाली जाति। त्यो भन्ने मौका हामीलाई हाम्रै कला संस्कृतिले दिँदैछ। त्यो मौकाका लागि इन्ट्रा फाउन्डेसन परिवारलाई हार्दिक आभार गर्दछु र यो इन्ट्रा फाउन्डेसनको उद्देश्य पहिलोचोटि मेरो कानमा पार्ने मेरो प्यारो भाइ दिलीपलाई पनि धन्यवाद भन्छु। किनभने मैले अप्ठ्यारो मान्छे, त्यो हतपत कुरा सुन्दिनँ, भेटिँदैन, के हो के हो भनिदिन्छु होइन। अनि तर दिलीप भाइले मलाई यस्तो राम्रोसँग बुझाउनु भयो, जसले गर्दा म इन्ट्रा फाउन्डेसनको यो महान अभियानमा समावेश भएँ र केही गर्ने कोसिस गरेँ। र भोलिका दिन त म भन्न सक्दिनँ, जबसम्म तपाईँहरू यो उद्देश्य लिएर अगाडि बढ्नुहुन्छ, प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा मिथिला शर्माको सधैँ साथ रहनेछ। धन्यवाद।